चीनको फरेन एक्सचेन्ज सेन्टरले भारतीय पर्यटकलाई प्रति व्यक्ति 780 अमेरिकी डलर एकैपटक बढाएको छ। अन्य देशका पर्यटकका लागि भने रकम बढाइएको छैन। व्यवसायका लागि सुरुमा नै 1 लाख अमेरिकी डलर धरौटी राख्नुपर्ने व्यवस्था समेत गरेको छ। विदेशमा धरौटी राख्ने काम नेपालको कानुनले दिएको छैन। नेपालका पर्यटक व्यवसायीले हाल भारतीय पर्यटकलाई केरुङको बाटो हुँदै कैलाश पठाउँदा 1,30,000 भारतीय रुपैयाँ, लासाको बाटो हुँदै कैलाश पठाउँदा 2,30,000 भारतीय रुपैयाँ र हुम्ला सिमीकोट हुँदै कैलाश पठाउँदा 1,70,000 भारतीय रुपैयाँ लिँदै आएका थिए। चीनको फरेन एक्सचेन्ज सेन्टरले कैलाश जानका लागि रकम बढाएसँगै केरुङको बाटो हुँदै कैलाश पठाउँदा 1,85,000 भारतीय रुपैयाँ, लासाको बाटो हुँदै कैलाश पठाउँदा 3,10,000 भारतीय रुपैयाँ र हुम्ला सिमीकोट हुँदै कैलाश पठाउँदा 2,60,000 भारतीय रुपैयाँ तिर्नुपर्ने भएपछि समस्यामा परेका हुन्। भारतबाट नेपाल हुँदै वार्षिक 20,000 पर्यटक कैलाश जाने गरेका छन्। नेपाली भने वर्षको 1,000को हाराहारीमा कैलाश मानसरोवर धार्मिक यात्रामा निस्कने गरेका छन्। चीनको फरेन एक्सचेन्ज सेन्टरले हाल कैलाश पठाउँदै आएको 34 टुर्स कम्पनी मध्ये 10वटा मात्र कम्पनीले कैलाश यात्राका लागि पठाउन पाउने व्यवस्था गरेपछि झन समस्यामा परेका छन्। ठूला व्यवसायीले भने भारतबाट नै कैलाश यात्रामा पठाउँदा नेपालका व्यवसायीलाई झन समस्या पर्ने गरेको छ। कैलाश यात्राका लागि यात्रामा गएका पर्यटक आफू फर्कने समयभन्दा अगाडि फर्कन चाहेमा दिनको 100 अमेरिकी डलर र पठाउने कम्पनीले सानातिना कमजोरी गरेमा 10,000 अमेरिकी डलरसम्म सजाय दस्तुर तिर्नुपर्ने बाध्यकारी परिस्थिति बनाइएको छ। नेपालको टुर्स मार्फत भारतीय पर्यटक कैलाश यात्रामा पठाउँदा नेपालको अर्थतन्त्रमा समेत टेवा पुग्ने विश्वास व्यवसायीले लिएका छन्। चार व्यवसायिक कम्पनीले कैलाश यात्रा सङ्घमा आबद्ध अरू व्यवसायिक कम्पनीसँग छलफल नै नगरी चीनको फरेन एक्सचेन्ज सेन्टरसँग सम्झौता गरेपछि सङ्घले ती चार कम्पनीलाई सदस्य समेत नरहने गरी हटाएको छ। कैलाश यात्राका लागि भारतीय पर्यटकका लागि नेपाली व्यवसायीले साझेदारीका रूपमा चीनको फरेन एक्सचेन्ज सेन्टरसँग काम गरेका थिए। सुरुका दिनमा चीनको चाइना इन्डियन पिलग्रिम सेन्टरसँग काम गरेको नेपाली व्यवसायीले उक्त सेन्टरले राम्रो सेवा प्रदान गर्न नसकेपछि फरेन एक्सचेन्ज सेन्टरसँगको साझेदारीमा काम गरेका थिए।